यो चिसो मौसममा सुत्केरी महिलामा आउन सक्ने स्वास्थ्य समस्या चाहिँ के के हो?
सुत्केरी महिलामा आउने यो चिसोको मौसममा स्वास्थ्य समस्या सामान्य मानिस जस्तै हुन्छ, तथापि उनीहरू बढी हाम्रो यो साइन्टिफिक भाषामा बोलिरहँदाखेरि बढी प्रोन हुनुहुन्छ भनेपछि अलिकति छिटै चिसो समाइहाल्ने, छिटै रोगी भइहाल्ने भन्ने हुन्छ। र यो किन हुन्छ भने सुत्केरी अवस्थामा, प्रेग्नेन्सीको अवस्थामा अथवा डेलिभरी भए पश्चात महिलाको जुन रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता जुन हुन्छ त्यो फिजियोलोजिकल कारणले नै त्यो अलिकति कमी भएको हुन्छ। त्यही भएर सामान्य इन्फेक्सनले पनि उहाँहरूलाई तुरन्तै अलिकति बढी हानि गरिहाल्ने, अलिकति छिटै इन्फेक्सन लागिहाल्ने भन्ने अवस्था आउँछ।
कस्तो कस्तो जोखिम चाहिँ बढी हुन्छ यो समयमा?
अब यो चिसोको मौसममा सबभन्दा प्रेभलेन्ट अथवा सबभन्दा बढी हुने कुरा चाहिँ फ्लू भन्छौँ, जसलाई हामीले सामान्य नेपाली भाषामा हामीले रुघाखोकी भन्छौँ, तर त्यो एक प्रकारका भनौँ न फ्लूका इन्फेक्सन छ, जसलाई कहिले कहिले इन्फ्लुएन्जा पनि भनिन्छ होइन। त्यो फ्लूको इन्फेक्सन चाहिँ सबभन्दा बढी हुन्छ। र अर्को कुरा के छ भने हाइपोथर्मिया भनेपछि चिसोको कारणले जिउको टेम्परेचर एकदमै अलिकति कम भएर, किन हाम्रो जिउको जुन भित्री भाग छ एउटा पर्टिकुलर टेम्परेचरमा बसेको हुन्छ, तथापि यदि बाहिर हामी चिसिँदै गयौँ भने भित्र पनि त्यसको असरहरू आउँछ, त्यही भएर हाइपोथर्मिया हुने एउटा हुन्छ। र अर्को हेर्ने हो भने छालाको समस्या हो होइन, किनभनेको छाला एकदम सुक्खा हुन्छ र स्किन ड्राई भएर विशेष गरी सुत्केरी महिलाहरूमा, दुध खुवाउने महिलाहरूमा निपलहरू, स्तनको मुन्टाहरू फुट्ने, बच्चालाई दुध खुवाउने गाह्रो हुने भन्ने पनि एउटा समस्या छ। र अर्को एउटा समस्या जसलाई हामी अलिकति याद गर्दैनौँ, त्यसलाई चाहिँ भनौँ न रोग जिउमा पानीको कमी हुने, जसलाई हामी डिहाइड्रेसन भन्छौँ, त्यो पनि एउटा चिसोको मौसममा हुन्छ। किन चिसो भएपछि मान्छेले धेरै पानी खानुहुन्न, झोल कुरा खानुहुन्न, अनि त्यही कारणले यो एउटा डिहाइड्रेसन पनि हुने गर्दछ।
यो चिसो मौसममा विशेष गरी सुत्केरी महिलाहरूमा अधिकांशलाई सोध्ने भने जिउहरू सुनिने होइन, एकदमै डावरहरू आए जस्तो हुने र तपाईँले आफै पनि भन्नुभयो निप्पलमा चाहिँ समस्याहरू देखिन्छ भन्नुहुन्छ, यसको समाधान चाहिँ कसरी गर्ने यस्तो अवस्थामा?
अब यो चिसोको मौसममा के हुन्छ भने यो जुन हाम्रो हामी एउटा त हामी धेरै लुगा पनि लगाउँछौँ होइन, लुगा लगाएपछि हामीले यादै हुँदैन कि हामी कति लुगा लगाएछौँ र कस्तो लुगा लगाएछौँ। त्यसले गर्दा के हुन्छ भने छाला सुक्खा हुने हुन्छ, प्लस हाम्रो बडी हामी पानी खाँदैनौँ, त्यसले कारणले पनि अब के हुन्छ भने छाला डिहाइड्रेट होइन, जसलाई हामी भनौँ न जिउमा मोइस्चराइजेसन अथवा नमीको कमी चाहिँ, ह्युमिडिटीको कमी चाहिँ भइराखेको हुन्छ। र अर्को कुरा के हुन्छ भने हामीले आजभोलि बजारमा हेर्ने हो भने हामीलाई जुन लुगाहरू हामी पाउँछौँ बजारमा, सुतीको ठाउँमा हामीले सिन्थेटिक लुगाहरूको प्रयोग पनि अलिकति बढी नै देखिन्छ होइन। अब त्यसको विभिन्न कारणहरू पनि छ। अनि मानिसले के गर्छन् भने धेरै लुगा लगाएर अनि भित्रबाट पसिना आइरहेको हुन्छ, हामीले याद गर्दैनौँ भने छाला पनि सुक्खा भयो, पसिना पनि आयो, अनि त्यसले गर्दा जिउमा डाबर आउने, जिउ चिलाउने भन्ने हुन्छ। त्यसरी नै होठहरू फुट्ने होइन, पैताला फुट्ने, त्यो त्यही कारणले हुँदो गर्छ।
यस्तो कपडाको कुरा गरि नै हाल्नुभयो, कतिले चाहिँ बजारबाट किनेर ल्याउनुहुन्छ, कतिले चाहिँ पहिलेदेखि दराजमा थन्काएर राखेका कपडाहरू चाहिँ सिधै लगाउनुहुन्छ, यसले गर्दा पनि समस्या देखिन्छ।
दुईटा कुरा छ, लुगा जहाँ राखे पनि, बजारबाट ल्याए पनि या दराजमा थन्काए पनि पहिलो चिसोको मौसममा नधोइकन युज गर्नु हुँदैन। भनेपछि एकचोटि मजाले लुगालाई पखाल्नै पर्छ र त्यसलाई मजाले घाममा हामीले सुकाउनु पर्छ। घाम भनेको सबभन्दा बढी एन्टिब्याक्टेरियल साधन हो। आजभोलि हामीले ड्रायरमा पनि सुकाउन गर्दछौँ, त्यहाँ पनि एउटा टेम्परेचर कन्ट्रोल इन्भाइरोमेन्टमा हुन्छ, त्यो पनि ठिक हो। तर अहिले हामी नेपाली कन्टेक्स्टको अनुसार हामीले घाममा मजाले लुगा सुकाएर युज गर्नुपर्छ। र सकेसम्म हामीले लुगा लगाउँदाखेरि हामीले के भन्छौँ भने लेयर गर्नुपर्छ। लेयरको अर्थ एउटा लगायो, त्यसपछि अर्को लगायो, त्यसपछि अर्को लगायो, त्यस्तो गर्नु राम्रो। किनभने एकैचोटि तपाईँले मोटो लुगा लाउनु भयो भने एकैचोटि त्यो एउटा लुगा खोल्नुभन्दा पनि हामीले भित्र सुतीको लुगा लगाएर त्यसपछि उनीको लुगा लाउनु भयो भने, 2-3 लेयरमा लाउनु भयो भने टेम्परेचर यदि बढ्यो भने तपाईँले एउटा फुकाल्नुहुन्छ, त्यसपछि तपाईँको आफ्नो कम्फर्टेबलको हिसाबले तपाईँले आफ्नो आवश्यकता अनुसार आफ्नो जिउको टेम्परेचर मेन्टेन गर्न सक्नुहुन्छ।
समग्रमा बुझ्दाखेरि धेरै लुगा होइन कि तातो लुगा लगाउनु पर्यो?
समग्रमा बुझ्दाखेरि धेरै पनि लाउनु भएन, तर लेयरिङमा लगाउनु पर्यो। भनेपछि यदि हामीले एउटै मोटो लुगा नलगाइकन हामीले चाहिँ त्यसलाई लेयर गर्न सक्यौँ भने भनौँ न भित्र एउटा भनौँ एउटा भित्र केही सुतीको लगाएछ, त्यसपछि एउटा कुर्ता लायो, त्यसपछि एउटा पातलो स्वेटर, त्यसपछि ज्याकेट लायो भने तपाईँले गर्मी भयो भने हामीले ज्याकेट खोल्न सक्छौँ, त्यस्तो गर्नुपर्छ। त्यही भएर लेयरिङ जुन हामी भन्छौँ, के भनौँ नेपालीमा त्यसलाई तहको अनुसार लुगा लगायो भने सजिलो हुन्छ। हस्।
अब अलिकति निप्पलमा आउने समस्याको कुरा गरौँ, किनभने बच्चालाई दुध त चुसाउनु पर्यो तर समस्या त्यसैमा देखिन्छ। त्यो समयमा चाहिँ सुत्केरी महिलाले के गर्न सक्नुहुन्छ त्यस्तो समस्या आउन नदिनको लागि अथवा आइहालेको खण्डमा?
अब पहिलो कुरा त सबभन्दा पहिला समस्या नहोस् भन्ने नै कुरा हो। त्यसको लागि हामीले आफ्नो छालाको एउटा त सरसफाइको कुरा भयो र अघि नै मैले भने जस्तै सुक्खा छाला सुक्खा हुनु भएन। अब छाला सुक्खा नहोस् भन्नेको लागि हामी धेरै कुरा गर्न सक्छौँ, जस्तो हामीले अब बजारमा मोइस्चराइजर पाइन्छ, हामीले मोइस्चराइजर लगाउन सक्छौँ। तथापि सबभन्दा राम्रो उपाय अर्को के हुनसक्छ जुन सस्तो पनि हुन्छ, नरिवलको तेल। It is a very good moisturizer. हामीले नरिवलको तेल जिउमा हामीले लाउन सक्छौँ। र निप्पललाई पनि आमाले दुध चुसाइसकेपछि, किन दुध चुसेपछि के हुन्छ भने दुधको केही अंश निप्पलमा भइरहन्छ अनि महिलाहरूले अलिकति याद गर्नुहुन्न, त्यो दुधलाई चाहिँ पुछ्नुपर्छ हामीले लुगाले पुछेर, अनि तुरन्तै केही मोइस्चराइजिङ क्रिम वा नरिवलको तेल चाहिँ लगाउनुपर्छ। र जतिखेर बच्चाले स्तनपान फेरि गराउने भन्दा अगाडि त्यसलाई मजाले तातो पानीले यसो पुछेर स्तनपान गराउनु भयो भने यो फुट्ने समस्या पनि कम हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो आन्तरिक हाइड्रेसन, मतलब पानीको मात्रा, जिउमा झोल कुरा खाने र पानी खाने कुराहरूमा जुन हाम्रो चिसोको मौसममा हामी कम खान्छौँ त्यो कुरालाई चाहिँ हामी ध्यान दिनुपर्छ। यदि हाम्रो छालामा नमी भइराख्यो भने, मोइस्चर भइराख्यो भने यो फुट्ने समस्या पनि कम हुन्छ।
यो सुत्केरी अवस्थामा भिटामिन डी एकदमै धेरै चाहिन्छ, जुन बिहानको घाममा अझै बढी पाइन्छ, तर अब यो समयमा घाम लाग्न अथवा देख्न कमै मात्रामा मात्रै पाइन्छ।
हजुर हजुर,
यस्तो अवस्थामा चाहिँ हामी घरभित्रै कोठामा हिटर बालेर अथवा गाउँघरमा चाहिँ आगो नै बालेर पनि गुम्साएर बस्ने गरिन्छ। यसले कुनै समस्या आउन सक्छ कि सक्दैन?
हो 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 हो। अब भिटामिन डी को कुरा, अब यो हामीले यसको एउटै स्रोत भनौँ न, यो सूर्यको घाम अथवा हाम्रो यो बिहान लाग्ने घाम जुन सूर्योदयको टाइमको हो त्यो हो। तथापि भिटामिन डी चाहिँ तपाईँको शरीरमा एकैचोटि कम भइहाल्न पनि हाल्दैन। अनि हाम्रो देशमा कम्तीमा पहाडी क्षेत्रमा त घाम जहिले पनि बिहान लाग्छ, अनि एकछिन हामीले बाहिर घाममा बस्यो भने त्यसले त्यसले परिपूर्ति गर्छ। तथापि यो जुन हिटर बाल्ने अथवा यो भनौँ न यो आगो नै बालेर कोठाभित्र बस्न जुन चलन छ, यसले चाहिँ स्वास्थ्यलाई हानि पुर्याउँछ। यो हानि कस्तो भयो भने दुई प्रकारका होला। यो कोठामा भेन्टिलेसन हुनुपर्छ। हामी के गर्छौँ भने सबै झ्याल ढोका थुनिदिन्छौँ। यदि अलिकति हावा आइरहेछ कहीँबाट र बिजुलीको हिटर बालेको छ, त्यो त्यति प्रब्लम नहोला। तथापि यदि हामीले आगो बालेर बसेका छौँ भने त्यहाँ धेरै ठाउँमा हामीले सुन्छौँ कि राति आगो बालेको बेलामा बिहान मानिसहरूको मृत्यु पनि हुने गर्छ। यो कार्बन मोनोक्साइड जम्मा हुन्छ, भेन्टिलेसन नभएपछि त्यहाँ अक्सिजन पनि आउँदैन र मृत्यु पनि हुने सम्भावना हुन्छ। त्यही भएर हामीले कोठा तातो गरिरहँदाखेरि कोठामा भेन्टिलेसन छ कि छैन भन्ने कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ।
यदि मजाले हावा खेल्ने गरी छ भने त त्यसले समस्या भएन।
त्यति समस्या भएन। हजुर।
अब अलिकति खानपानमा जोडिदिउँ। सुत्केरी अवस्थामा चाहिँ अझ चिसोलाई पनि जोडेर कस्तो खालको खानपानमा हामीले ध्यान दियौँ भने स्वास्थ्य समस्याहरू आउँदैन अथवा कम जोखिम हुन्छ?
अब सबभन्दा मैले अघि नै भने जस्तै जस्तो इम्युनिटी बढाउने खानपान होइन, हाम्रो त जिउको रोग प्रतिरोधात्मक क्षमता हाम्रो कम भएको बेलामा हामीले इम्युनिटी बढाउने खानपान। अनि त्यसमा मैले के भन्न चाहेँ भने प्रोटिन रिच फुड भनेपछि यदि माछा मासु खाने सुत्केरी महिलाहरू हुनुहुन्छ भने माछा मासुको चिल्लो नपारिकन त्यो सुपहरू खान पनि मिल्यो। र तपाईँले चाहिँ यो गेडागुडी, पनिर, यिनीहरू पनि प्रोटिनको जुन रिच प्रोटिनको सोर्स खानुपर्छ। अब हाम्रो खानामा के चलन हुन्छ भने हामी मासु खायौँ भने हामी मासुभन्दा बढी बोसो हुन्छ त्यसमा, होइन? त्यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। र यो अहिले त मौसमी सिजनको फलफुल पनि पर्याप्त पाउँछौँ हामी, जसमा चाहिँ सुन्तला छ। सुन्तला भने भिटामिन सीको एकदम राम्रो स्रोत छ, त्यसले पनि हामीले इम्युनिटी बुस्टिङमा काम गर्छ। त्यसरी नै अब किवी छ, धेरै प्रकारको अब हाम्रो भनौँ न रैथाने खानाहरू नै हाम्रो धेरै छ, जस्तो हामीले यो कोदोको रोटीहरूदेखि यो सबै जिउलाई तातो गर्ने खानेकुराहरू हुन् र सागपातहरू हामीले खायौँ भने राम्रै हुन्छ, किन अहिले पर्याप्त छन् क्या यो मौसमले हामीलाई। यो प्रकृतिको नियम मैले यसो हेर्दाखेरि मौसमको अनुसार फलफुल र अरू कुराको उत्पादन हुँदो रहेछ होइन, त्यो हिसाबले गर्नुभयो भने राम्रै हुन्छ।
यो सबै कुराहरू खानको लागि फेरि एउटा मिलाएर पनि खानु पर्यो, खाने भनेर सबै एकैचोटि खाने कुरा पनि भएन, सन्तुलन चाहिँ कसरी मिलाउने?
सन्तुलन हाम्रो खानामा अब हामीले हाम्रो शरीरलाई के चाहिने हो भने कार्बोहाइड्रेट चाहिने हो, प्रोटिन चाहिने हो, फ्याट चाहिने हो र के अरे हामीले जुन सूक्ष्म तत्त्वहरू भन्छौँ माइक्रोन्युट्रिएन्ट्स चाहिने हो। भनेपछि कार्बोहाइड्रेट भनेको हाम्रो जेनरली भात जुन हाम्रो स्टेपल खाना हो अथवा आलु, यसबाट हामीले प्राप्त गर्न सक्छौँ। तर हाम्रो त्यसको ब्यालेन्स चाहिँ कस्तो हुनु पर्यो भने जति हामीले भनौँ न यो प्रोटिनको मात्रा हामीले घटाइदिन्छौँ, जस्तो हाम्रो दाल र तरकारी एकदमै कम हुन्छ र तपाईँको चामल भनौँ न या भात एकदम धेरै खान्छौँ। अब यसमा हामीले के गर्न सक्छौँ भने तपाईँको एउटा थाल छ भने एउटा थालमा यदि हामीले कचौरा राखेका छौँ भने त्यो कचौराले यदि हामीले नाप्न सक्यौँ भने सबभन्दा राम्रो हुन्छ। भनेपछि एक कचौरा दाल, एक कचौरा यदि मासु खानुहुन्छ अथवा गेडागुडी खानुहुन्छ भने अर्को एउटा, एक कचौरा तरकारी र एक कचौरा भात गरे भने हामीलाई ठिक हुन्छ। अब कार्बोहाइड्रेटको मात्रा अलिकति बढी चाहिने भएको हुनाले अलिकति बढाउने सुत्केरी महिलाहरूमा चाहिँ हामीले एनर्जीको सोर्सको हिसाबले हामीले अलिकति बढाउन चाहिँ मिल्छ।
दिनमा कति पटकसम्म खाँदा हुन्छ?
कति पटक भन्दा हामीले जेनरली 4 पटकदेखि 5 पटक नर्मल भन्छौँ होइन, त्यसमा 2टा मेजर र 2टा माइनर मिल भनेको हुन्छ होइन। तर भोक लागेको अनुसार अलिकति बिचमा, किन सुत्केरी महिलाहरूले दुध खुवाउनुहुन्छ, दुध खुवाउँदाखेरि उहाँको जिउको धेरै नै एनर्जी गइराखेको हुन्छ होइन, दुध खुवाउनमा धेरै क्यालोरी बढ्नुहुन्छ। त्यही भएर क्यालोरीको हिसाब गर्ने हो भने 2200 देखि 2500 क्यालोरीको खाना चाहिँ हामीले एभ्रिडे खानैपर्छ।
यो खानपानकै कुरा गर्दाखेरि सुत्केरी महिलालाई एकैचोटि धेरै घिउ पनि मासु पनि खुवाइरहेको पाइन्छ कि यो कतिको ठिक हो?
मैले अघि नै भने ब्यालेन्स is the की, भनेपछि हामीले मिलाउनै पर्ने हुन्छ। खानेकुरा आफैमा कुनै पनि कुरा एकदमै नराम्रो चाहिँ होइन, तर एकदम धेरै नै अति नै घिउ खाने भने पनि भएन। मैले अघि नै त्यही भएर भने यो कति मात्रामा खाने भने त्यो तपाईँले कति किलो क्यालोरी प्राप्त गर्न खोज्नु भएको छ। अब आजभोलि त हामीसँग प्रविधि पनि छ होइन, प्रविधिले हामीले भनौँ न एक कचौरामा कति दालमा कति क्यालोरी हुनसक्छ, एक चम्चा घिउमा सायद त्योभन्दा बढी क्यालोरी हुनसक्छ। त्यही भएर ब्यालेन्स गरेर सन्तुलित आहारको जुन हाम्रो कन्सेप्ट छ त्यो हिसाबले हामी खानुपर्छ।
हामी सबै कुरा मिलाउँदै मिलाउँदा पनि कहिलेकाहीँ स्वास्थ्यमा समस्या त देखि नै हाल्छ होइन, कस्तो अवस्थामा चाहिँ अस्पताल पुग्नुपर्छ अथवा स्वास्थ्यकर्मीसँग चाहिँ हामीले परामर्श लिनुपर्ने हुन्छ?
यदि सुत्केरी महिलालाई कुनै पनि बेला ज्वरो आएछ भने ज्वरो आफैमा के हो भने यसले चाहिँ केही न केही जिउमा समस्या भइरहेछ भनेर बुझ्नुपर्ने। ज्वरो भनेको इन्फेक्सन हो, इन्फेक्सन नभइकन जेनरली ज्वरो आउँदैन। भनेपछि यदि ज्वरो आएछ भने तुरन्तै स्वास्थ्यकर्मीको सल्लाह लिनु पर्यो। र अर्को कुरा चाहिँ मैले अहिले हेर्दाखेरि यो दुध जुन हाम्रो स्तन हुन्छ त्यसमा दुध जम्मा भएर दुध एन्गर्ज भयो भने अथवा एकदमै स्तनहरू कडा भइरहेछ, दुधै निस्किने बन्द भयो भने यो पनि, किन यो चिसोको मौसममा दुध खुवाउन अल्छी पनि हामी गर्छौँ र दुध यदि बढ्यो भयो भने कहिले कहिले त्यहाँ एब्सेस पनि हुनसक्छ भने त्यस्तोमा हामीले गर्नु जानु पर्यो। र यदि रुघाखोकी लामो समयसम्म लागिरहेछ भने अब यो समयको कुनै एउटा पर्टिकुलर निर्धारण त नभनौँ, तर जेनरली सामान्य रुघाखोकी जुन हामीले मौसमी रुघाखोकी भन्छौँ 2 देखि 3 दिनमा त्यो कम हुन्छ। त्योभन्दा पनि यदि बढी लागेको छ भने हामी स्वास्थ्यकर्मीलाई सम्पर्क गर्नुपर्ने हुन्छ।